म तपाईँलाई आफ्नो अनुभव अनुसार चाहिँ तपाईँको साँच्चीकै आफ्नो हित चाहने, तपाईँको खुसीमा खुसी हुने मान्छे, तपाईँको आफ्नो मान्छे चाहिँ को हो त भन्ने कुरा म तपाईँलाई सिकाउँछु है। तपाईँले चाहिँ नि जीवनमा कुनै पनि खुसी हासिल गर्नुभएको छ, सफलता हासिल गर्नुभएको छ होइन, एकदम तपाईँको खुसीको कुरा सेयर त्यो खुसी पाउनु भएको छ र त्यो कुरा चाहिँ तपाईँले जो आफ्नो मान्छे भन्नुभएको छ त्यो मान्छेसँग सेयर गर्नुहुन्छ भने त्यो मान्छे जो यदि त्यो मान्छे तपाईँसँग एकदम हर्टली एट मनदेखि एट्याच छ, तपाईँको खुसीमा ऊ खुसी नै हुन्छ भनेपछि ऊ तुरुन्त तपाईँको कुरा सुन्ने बित्तिकै रेस्पोन्स गर्छ, हाँस्छ, उफ्रिन्छ, रुन्छ पनि कतिजना खुसीले होइन। त्यो हुन्छ भने यदि तपाईँको कुरा सुन्दाखेरि ए हो र ल बधाई छ भनेर यसरी एकदम रेस्पोन्स गर्छ भने ठिक छ, त्यो मान्छे एकदम ठिक एट्याच छ भन्ने कुरा बुझ्नुपर्छ होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँले भन्नुभयो अनि त्यो मान्छेले ए हो र भनेर अलिक अन्कनाएर अन्कनाएर ए हो र ल ल बधाई छ त्यसो भए भन्यो भने बुझ्नुहोस् कि ऊ तपाईँको खुसीमा त्यति खुसी छैन भनेर। अनि कस्तो हुन्छ भने तपाईँले भन्नु भइरहेछ तर उसले चाहिँ कस्तो नसुनेको जस्तो गरिरहेछ, तपाईँले दोहोऱ्याएर तेह्राएर भन्नुभएको छ नसुनेको जस्तो गरिरहेछ भने बुझ्नुहोस् कि त्यो मान्छे जेलस भइरहेछ तपाईँबाट, किनभने उसले तपाईँको प्रगतिबाट ऊ सेटिस्फाई छैन, खुसी छैन, किनभने उसले प्रगति गर्यो मैले गरिनँ भन्ने पनि होला, आफ्नो कारणहरू होला होइन। त्यस्तो हुन्छ कि यसरी चाहिँ तपाईँको आफ्नो साँच्चीकै तपाईँलाई माया गर्ने, तपाईँको खुसीमा खुसी हुने मान्छेहरू चाहिँ चिन्न सकिन्छ है साथीहरू।